तपाईँ यहाँ धरनामा बसेपछि होइन, अब सहमत पक्ष, विपक्ष पक्ष, असहमत पक्ष सबैको कुरा हेर्नुपर्ने हुन्छ तपाईँले, र उहाँले भन्नुपर्ने कुराको जवाब दिनुपर्छ तपाईँले, होइन?
क्वेसन सोध्ने पागलपन, जो मान्छे पागलपन वाला पागलपन्थीवाला क्वेसन सोध्छ त्यसलाई चाहिँ हजुरहरूले पनि प्रायोरिटी दिने होइन। उहाँहरूले लेखिराख्नु भएको छ, मैले पढिरहेको छु, तर म उहाँहरूलाई रिप्लाई दिन चाहन्न। किन भन्दाखेरि उहाँको जुन क्वेसन छ नि, उहाँको नैतिकताले, उहाँको संस्कारले जुन क्वेसन लेख्नु भएको छ, त्यो जुन हिसाबमा जुन ठाउँमा हुनुहुन्छ त्यो अनुसार लेख्नु भएको छ कि।
यस्ता व्यक्तिहरूलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई के भने पढ्नुहोस् क्या अलिकति। जब मान्छे एजुकेटेड हुन्छ तब मात्र सबै कुराको ज्ञान हुन्छ तपाईँहरूलाई। तपाईँले सुपरफिसियल माथिबाट जुन एउटा शब्दको आधारमा जुन खालको कमेन्टहरू गर्दै हुनुहुन्छ नि, त्यस्ता खालको यो वाहियात पागलपन, पागलहरूलाई प्रश्न गर्नुहुन्छ, जुन पागलहरूले रिप्लाई त्यो क्वेसन गर्नुभएको छ नि, त्यो पागलपनवाला चाहिँ रिप्लाई दिन यहाँ कोही पनि बसेको छैन। हाम्रो के छ विषय, यति सिरियस इस्युमा हामी बसेको छौँ, उहाँहरूले जे पाए त्यही कमेन्ट गरेर हामी यहाँनिर रिप्लाई गर्न बस्दैनौँ, यहाँ मुख सुकाएर होइन। त्यो छानेर ल्याउनु पर्थ्यो तपाईँले क्वेसन ल्याउँदाखेरि पनि, त्यही भन्न चाहन्छु।
समाजलाई चाहिँ दुई धर्ममा बाँड्नु भएन।
यो दुइटैको लागि हो, महिला र पुरुष दुइटैको लागि, अब आउने भावी पुस्ताको लागि, हाम्रो देशकै लागि हो के। यो महिला भनेको आधा धरती ओगटेर बसेको एउटा जीव हो, आमाहरूको लागि हो यो।
अनि हाम्रा कानुन मन्त्रीलाई चाहिँ के भन्नुहुन्छ? उहाँले चाहिँ यो मस्यौदामा केही संशोधन गरेर जसरी पनि पारित गर्छु भनेर भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
संशोधन गर्ने होइन, खारेज गर्नु पर्यो उहाँले। 6 नम्बरको जुन बुँदा छ त्यो खारेज गर्नुहोस्, होइन भने यहाँ आउनुहोस्, 10 जना मात्रै पीडित म राख्छु यहाँ, 10 जना पीडितको तपाईँले जवाब फिर्काउन सक्नुभयो भने तपाईँले पास गरे पनि हामीलाई मतलब छैन। उहाँहरू त कहिले जानु, उहाँको पद कति बेला खुस्किन्छ थाहै छैन, उहाँलाई थाहा छैन होइन, अनि उहाँ कति बेला निस्किनुहुन्छ थाहा छैन, अनि मनपरी कानुन ल्याएर चाहिँ हामीले मानिदिनु पर्ने त।